कलौटे तेजेन्द्रले त्यो दाइले भने सुन्दा पहिलाभन्दा खुसी छाएको छ, बाउको अनुहार पनि उज्यालो छ, राम्रै छ। अब सचिनलाई चाहिँ भित्र गएर हामीले हस्पिटलमै सचिन छैन रे भन्ने सुनिसकेपछि, त्यो न्युज आइसकेपछि के रहेछ त, सचिन छ कि छैन त?
के हो
टिचिङ उडाएको छैन हजुर, उडाएको छैन, उपचार भइराखेको छ। अब मैले दिएको पैसा 5 लाखबाट अब 1-2 दिनमा अर्को स्टेप तल्लो स्टेपमा ल्याउने भन्ने कुरा उनको बाउले गर्थे, त्यही भएर बिसो हुन्छ उनी फेरि।
सर, स्वागत छ हजुरलाई।
ल धन्यवाद तपाईँलाई, अनि यो हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि।
त्यो सचिन परिवारलाई भेटेर सहयोग गरे भन्नुभयो, के छ सचिनको अवस्था अहिले?
सचिनको अवस्था एकदमै ठिक छ। अब तपाईँको पहिला आइसियुमा राखेको भन्ने कुरा थियो, मिडियाबाट सुन्यो, अनि तपाईँको कोहीले छड्के हान्यो रे, टिचिङ हस्पिटलमै सचिन छैन रे भन्ने सुनिसकेपछि, त्यो न्युज आइसकेपछि के रहेछ त, सचिन छ कि छैन त टिचिङमा? अब यत्तिकै जनताले भनौँ न बाहिर तथा स्वदेश तथा बाहिरबाट सहयोग गरेको हो कि त्यो सहयोग यसै बालुवामा पानी हालेको जस्तो खेर जाला कि भन्ने तरिकाले आज बासुरी पनि टिचिङ हस्पिटलको खोज्दै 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 सम्पूर्ण ठाउँ, सम्पूर्ण हस्पिटल सब भ्याएँ मैले चेकिङ गरेँ होइन। सचिन तपाईँको त्यहीँ छ भन्न पर्यो।
हजुर,
सचिनको अवस्था अब बाउले उहाँको कलौटे तेजेन्द्रले त्यो दाइले भने सुन्दा पहिलाभन्दा खुसी छाएको छ, बाउको अनुहार पनि उज्यालो छ, राम्रै छ। अब सचिनलाई चाहिँ भित्र गएर हामीले हेर्ने मौका मिलेन, पाइएन।
प्रत्यक्ष चाहिँ उहाँलाई भेट्न पाउनु भएन।
अब प्रत्यक्ष अब सचिन भित्र आइसियुमा छ, अब भेट्न दिनलाई भेट्न जान अब त्यहाँ मान्छे धेरै जाने, अब भेट्न जाने हुँदा हामीले सबैले भेट्न नपाउने रहेछ।
के छ त अनि अब उहाँको सन्चो भएर फेरि गीत सङ्गीतमा फर्किने अवस्थाहरू
अब हस्पिटलको कामै तपाईँको बिरामीको उपचार गर्ने हो, उद्धार गर्ने हो, मर्न लागिसकेका बिमारीलाई त बचाउँछ भने अब सचिन त तपाईँको बिसो भएर अहिले आइसियुबाट अब 1-2 दिनमा अर्को स्टेप तल्लो स्टेपमा ल्याउने भन्ने कुरा उनको बाउले गर्थे, त्यही भएर बिसो हुन्छ उनी फेरि गीत क्षेत्र दुनियाँमा फेरि यो हाम्रो पहिलाको जस्तै संसार रमाइलो बनाउन आउँछन्।
कतिको सपोर्ट पाइरहेछन् अनि सचिनले होइन आर्थिक सहयोगहरू के कस्तो पाइरहेछन्?
अब आर्थिक त तपाईँको मिडियामा तपाईँहरूलाई थाहा नै छ होइन, देखिहाल्नु भएको छ, कोहीले कताबाट 5,000, कोहीले 10,000, कोहीले 50,000, कोहीले 90,000, 1 लाख सहयोग गरिराखेको छ। मैले त 5 लाख सहयोग गरिदिएँ आज,
5 लाख सहयोग गरेर आउनुभयो हजुरले आज।
5 लाख ड्याङ्गै
त्यो पैसा चाहिँ दिए पनि कलौटेले चाहिँ दिएको छैन भन्ने कुराहरू पनि बाहिर आइरहेछ, के हो त्यो?
पैसा दिएर। कस्तो तपाईँको प्रश्न फेरि एकचोटि भन्नुहोस् त।
हिजो चाहिँ पुण्य सरहरूले पनि सहयोग गर्नुभयो अरे, आज कलौटे चाहिँ 1 रुपियाँ पनि छैन भनिरहेछ, के हो यो?
अब हस्पिटलमा तपाईँको पैसा दिए सहयोग गरेर अब खल्तीमा बसिरहन्छ त हस्पिटलमा गइसकेपछि तपाईँको रगतको रिपोर्ट भन्यो, अनेक रिपोर्ट गर्न पर्यो, त्यसको चार्ज तिर्नै पर्यो, औषधि किन्न पर्यो, औषधि पसलले थुत्छ, अब हस्पिटलले पैसा थुत्छ, खानपिन गर्नु पर्यो, क्यान्टिनले पैसा लिन्छ, अनि पैसा ऊ तेजेन्द्र खल्तीमा कहाँ हुन्छ त?
सरकारी हस्पिटलले त त्यस्तो पैसै लिँदै लिँदैन भन्ने कुराहरू पनि छ नि त।
आज दिएको 10,000, आज दिएको 10,000, 20,000, 1 लाख रुपियाँ खल्तीमा बसिरहन्छ, खल्तीमा बसिरह्यो त उहिले सचिन मरिसकेको थियो नि। त्यो उपचार गर्नको लागि उनले खर्च गरे, खर्च गरेको कारण तेजेन्द्र खल्ती रित्तो भयो, भोका भयो, त्यही भएर अनि उतापट्टि सचिनको ज्यान राम्रो हुँदै आयो, उपचार पनि भयो। अब 2-4 दिनमा 10-15 दिनमा उनी निक्लिन्छन् भन्ने उनको कुरै छ।
कलौटेले पैसा खाइरहेछ, त्यो छैन भनिरहेछ भन्ने आरोप पनि छ नि त।
पैसा खाएको छ भन्ने कुरा अब पैसा खाएको कसरी बुझ्ने? अब त सबले पैसा खायो खायो भन्छ नि, यति बेला पैसा खायोमा नजाउँ के, पैसा ल 10 लाख खाओस्, 20 लाख खाओस्, 50 लाख खाओस् अथवा 5 लाख 2 लाख जति खाए पनि हामीले सचिनको उपचार गर्न पर्यो।
उपचारको नाममा पैसा उठाएर खानु त भएन नि।
सचिनको उपचार त बाउले रोकेको छैन नि त, तपाईँको बाउले सचिनको उपचार रोकेको छैन, त्यहीमा हामी खुसी मान्न पर्यो, हामीले सहयोग गर्नु पर्यो। यति बेला हामीले तपाईँको तेजेन्द्रले रक्सी खायो, हिँड्यो, डान्स बारमा गयो, यो नाचगान रमाइलोमा गऱ्यो, पैसा सिधा भनेर कराउने बेला होइन। जीवन सचिनको जीवन त यति बेला मर्नु र बाँच्नुको दोसाँधमा छ नि त, मर्ने हो कि बाँच्ने हो दोसाँधमा चाहिँ यति बेला उपचार गर्नु पर्यो, सहयोग गर्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ।
अनि उसलाई पठाएको सहयोग चाहिँ कलौटेले चाहिँ उडाएपछि कसरी उपचार हुन्छ?
कहाँ उडायो, कहाँ उडा देखेको छ?
त्यो आरोपहरू त लगाइरहेछ नि थुप्रै।
आरोप लाग्नु आफ्नो ठाउँमा छ, उडाएको छैन। यो 1-2 वर्षको तेजेन्द्रले नै भनेको छन्।
डान्स बारमा गएर
मैले प्रत्यक्ष आज कुराकानी पनि गरेँ, यस्तै तपाईँले सोधेको प्रश्नको उत्तर उहाँले दिएको थिएँ। 1-2 वर्ष अगाडिको त्यो पहिलाको पहिलाको भिडियो ल्याएर यति बेला यो रमाइलोतिर लाग्यो, पैसा सिद्धायो भन्ने कुराहरू आएको हुन्। अब आफ्नो स्वतन्त्र अधिकार हुन्छ, कहिलेकाहीँ मोज मस्ती नाचगानतिर लाग्नु राम्रो त हो नि, नाच्न पाइएन।
मोजमस्ती भन्दैमा उपचारको पैसाले चाहिँ मोजमस्ती गर्न त भएन नि, सहयोगको नाममा आएको। आज 1 लाख रुपियाँ लियो उडाइदियो त्यो, अनि कसो के हो भयो त?
सहयोग उडाएको छैन हजुर, उडाएको छैन, उपचार भइराखेको छ। अब मैले दिएको पैसा 5 लाख भन्यो होइन, वास्तवमा भन्यो भने मैले 4 लाख कति 4,99,995
हजुर।
चाहिँ पुगेन।
घटाएर के माइनस गरेर, अब पहिला लाज लाग्यो, जम्मा 500 सहयोग गऱ्यो भन्दा होइन अप्ठ्यारो लाग्यो, त्यही भएर मैले 5 लाख भनिदिइहालेँ।
हजुर हजुर
अब मिडियामा आएर ए दादागिरी फुर्ती गरेर धाक लाएर हुँदैन यो कुरो, फेरि सत्य तथ्य अब खोजिहाल्छ मिडियाले, थाहा भइहाल्छ। त्यही भएर मैले सत्य तथ्य अहिले बताइहालेँ। 5 लाख होइन, मैले 500 रुपियाँ सहयोग गरेको हो। अब उनले पैसा सिद्धाएको भन्ने कुरो चाहिँ मलाई विश्वास लागेन, उपचार गर्नुपर्छ। आजभन्दा म टिचिङमा दुई दुई पटक मैले पनि उपचार गर्नको लागि बिमारी कुरेर बसेको मान्छे हो। बाउ बिमारी हुँदा म त्यहीँ बसेको थियो, दाइ बिमारी हुँदा दिनमा 8,000 10,000 15,000 त्यो के अरे के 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 को बिर के भन्छ नि, अचाइना पिर खुकुरलाई के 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 थाहा भन्छ नि, त्यो के उखान्छ नि, हो त्यस्तै हो।
हजुर
पिर परेछ कलौटेलाई, आफ्नो छोरो बिमारी भएर हस्पिटलमा बस्न परे, अनेक टेन्सन छ, अहिले पनि एक्लै कुरेर बसिराखेको छन्, तनाव छ। अनि उनलाई थाहा छ नि त पैसा कति केमा खर्च हुन्छ भनेर बिल नै सम्हालेर राखिराखेको छ झोलामा, तपाईँहरूले देखिहाल्नु भएको छ, मिडियामा आएको छ भिडियो होइन।
हजुर।
पैसा चाहिँ लाग्छ 8,000 10,000 15,000 तालपरे राम्रोसँग खर्च गर्ने भयो भने बिमारीलाई टिचिङ हस्पिटल सरकारी नै हो भने मान्छेलाई पैसा धेरै लाग्दैन जस्तो सोध्छ नि, तर 10,000 15,000 20,000 केही नभए पनि त्यति चाहिँ दिनमा लाग्छ। त्यही भएर
दिनमा चाहिँ 1 लाख चाहिँ लागेको खुलासा आएको छ त, रातभरि नै 1 लाख खर्च भएको। अघिल्लो दिन कसैले त्यहाँ सहयोग गर्यो भने अर्को दिन 1 रुपियाँ पनि छैन।
अब कहिलेकाहीँ आइसियुमा तपाईँको आइसियुमा त धेरै नै लागिहाल्छ पैसा, यताउति हेल्प गरेको छ टिचिङ हस्पिटलले भन्ने पनि कुरो सुनेको छ, औषधि उपचारमा लागिहाल्छ, खानपिन त्यो 1 लाख एकै दिनमा सक्यो भन्ने कुरो चाहिँ तपाईँको अब यो चाहिँ हामीले कि भगवान्ले जानोस् कि तेजेन्द्रले थाहा पाउनुहोस्, के अरे कि तेजेन्द्रलाई थाहा होला, अथवा त्यो सहयोग कसले गर्यो नि, 1 लाख सहयोग गर्यो भने भिडियोमा चाहिँ तपाईँको 1 लाख दिएको देखाइदिने, अनि 10,000 दिन्छु तँलाई 20,000 दिन्छु 1 लाख दिएको हो है भनेर भिडियोमा बोलिदियो, पछि 80-90 हजार चाहिँ आफ्नै त्यो जसले सहयोग गर्यो त्यसै गोजीमा राखेको हुन पनि सक्छ।
सहयोग गर्ने मान्छेहरू भन्दै हुनुहुन्छ।
एउटा रहस्य कुरा हो यो चाहिँ।
अनि यस्तो भिडियो चाहिँ किन खिच्ने त? अनि त्यो हावादारी पैसा दिएको त्यो के को लागि गर्छन् त्यसो?
अब यो त तपाईँको के हो भने आफ्नो छोरो मृत्युको मुखमा छ, उपचार गर्न पाए पैसा भए अलिअलि पैसा भए उपचार गर्न पाइन्थ्यो, छोरो बाँच्छ भने उसले जे पनि गर्न सक्छ। त्योजनाले उसले मलाई 10,000 दिन्छु 1 लाख दिएको देखाइदिनुहोस् भन्दाखेरि पनि ओके गरिदिएर 10,000 चाहिँ खल्तीमा हालेर उपचार गरेको पनि हुनसक्छ नि त।
त्यस्तो झुट चाहिँ नहुन सक्छ। उहाँले चाहिँ कसैले चाहिँ 1 लाख रुपियाँ दियो भनेपछि हो कि होइन भनेर सोधेपछि 1 लाख रुपियाँ दिएकै हो भन्नुहुन्छ कलौटेले।
अब दिएकै हो भने उसले सिद्धियो भन्यो होइन।
हजुर
अब सिद्धियो भनेपछि केमा सिद्धियो कसोमा सिद्धियो पैसा सहयोग गर्नेले हेर्न पर्यो। अथवा तपाईँको यस्तो नि हुनसक्छ, आज सिद्धियो भन्यो हस्पिटलमा के हुन्छ भने आज हामीलाई 1 लाख छ, 1 लाख आजको लागि मात्र उपचार हुन्छ नि, भोलिलाई के गर्ने, पर्सिलाई के गर्ने, निकोर्सीलाई के गर्ने, 15-16 दिन अझ राख्नुपर्छ भन्ने छ नि त सचिनलाई, त्यो बिचरा बच्चालाई आइसियुमा राखेको छ।
हजुर।
आजसम्म सहयोग गरेर दिए, भोलिपल्टदेखिबाट सहयोग पैसा नहोला कि भनेर ब्याक सपोर्टको लागि उसले खल्तीमा राखेर ब्याक सपोर्टको लागि 2-4 लाख अथवा 1-2 लाख राखेर अनि त्यसपछि छैन सिद्धियो भनेर अझ सहयोग माग्न खोजेको पनि हुनसक्छ। यसलाई हामीले नराम्रो सम्झिनु हुन्न, राम्रै कुरो बुझ्नुपर्छ
त्यसो भए उहाँले चाहिँ पैसा राखिराख्नु भएको छ पछि उपचार गरौँला भनेर, अहिले चाहिँ छैन भन्नुहुन्छ हजुरको विचारमा?
होइन। त्यसो पनि गर्न सकिन्छ अथवा गर्नुपर्छ तालपरे तपाईँको।
हजुर।
अब पैसै सिद्धियो आजको आजै कसले सहयोग गर्छ त? ब्याक सपोर्टलाई त राखिरहनु पर्यो। हस्पिटलमा त तपाईँको कस्तो हुन्छ भने हस्पिटलमा अहिले पैसा हामीले तिर्न सक्यौँ भने रिपोर्ट दिइहाल्छ अथवा रिपोर्ट चेक गर्न पाइन्छ, रगतको होस् अथवा जेसुकैको होस्। पैसा तिरेन भने तपाईँको उपचार रोकिन्छ, त्यहाँ कुरेर बसिरहनुपर्छ। यो के अरे यो उसमा हात लगाएर के टाउकोमा हात लगाएर। त्यही भएर पैसा ब्याक सपोर्टको लागि आज सिद्धियो भनेर 1-2 लाख चाहिँ ब्याक सपोर्ट राख्नै पर्छ। अब तै पनि छैन जस्तो लाग्छ। अघि म भर्खर जाँदाखेरि त अब पैसा थिएन।
पैसा सिद्धियो भन्ने त कुरा आइरहेको थियो।
हजुर, अनि हजुरले
अब उपचार गर्न चाहिँ पुगिरहेको छ, राम्रो छ भनेर यति बेला मक्क परिराखेको छन् उनी।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब अन्तिममा म के भन्न चाहन्छु भने अब डान्स बारमा गयो, रौसी खायो, सिद्धायो भनेर तपाईँहरूले उसलाई सहयोग नगर्ने भन्नेमा चाहिँ मन नलानुहोस्, किनकि तपाईँलाई तेजेन्द्रको भन्दा नि सचिनको प्यारोले तपाईँहरूले सहयोग गर्नुभएको हो। सहयोग चाहिँ गरिदिँदै जानुपर्छ। मैले पनि सहयोग गरिसकेँ, हेर्नुहोस् 500-500 रुपियाँ सहयोग गरिसकेँ। हुन त उहाँले अब हस्पिटलमा के 500 जायो भन्ने सोच्लान्, एकले थुकी सुकी सयले थुकी नदी, 1 करोड जनता छन्, 1 लाखले सहयोग गरे कति हुन्छ? 500 हिसाब गर्नुहोस्, 10 लाखले सहयोग गरे 500 कति हुन्छ? त्यही भएर यो मोज मस्तीमा पैसा सिद्धायो भन्ने कुराहरूलाई चाहिँ बिल्कुल तपाईँहरू त्यसलाई सम्झेर चाहिँ पैसा सहयोग गर्ने काम चाहिँ नरोक्नुहोस्, सहयोग गर्नुपर्छ। टक्क अब डान्स बारमा गएर पैसा सिद्धायो भन्न त च्याप्प दुईपट्टि, हामीले चाहिँ डान्स बार नगयो अरे यार, च्याप्प दुईपट्टि केटी, यता र यतापट्टि केटी, यतापट्टि केटी राखेर अँगालो हालेर यता किस यता किस खायो भने मात्र मोज मस्तीमा सिद्धो कि भन्ने शङ्का गर्न सकिन्छ। उनी त उफ्रेर नाच्या हुन्, अलिअलि रक्सी खाएको थियो होला, अब गीत बजिरहेको थियो लाग्यो, त्यस्तो त जसले पनि गरिरहेको हुन्छ, लाखौँले रमाइलो लिइरहेको हुन्छ, आफ्नो स्वतन्त्र भन्ने कुरो हुन्छ। त्यही भन्न चाहन्छु, सहयोग चाहिँ नरोकिदिनु होला, जति सक्छ गर्नु होला। भोलिको दिनमा बाँकी पैसा रह्यो भने पनि त त्यही सचिनको भविष्यको लागि, पढाउनको लागि अथवा खानको लागि। अब बिचरा तेजेन्द्रको जब छैन, जागिर छैन होला, उसले पनि काम गर्नुपर्छ गर्न चाहिँ यस्तै यस्तै कुरा भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।